अब सुदुरपश्चिम प्रदेशमा जो 9वटा जिल्ला छन् तिनलाई हेरौँ कसरी सम्झिने। सूत्र के छ त? आबै बडाबाको डाँकै कडो भनेको छैन, बडाबाले डाँको गर्नुभयो, एउटा गाली गर्नुभयो भने कडो कडो खालको डाँका दिनुभयो। आबै बडाबाको डाँकै कडो भन्ने छ, जसमा चाहिँ आबाट अछाम, अबाट अछाम, बैबाट बैतडी, अब फेरि बडाबाको बबाट बझाङ, डाबाट डाको डबाट डडेलधुरा, त्यस्तै आबै बडा भयो। त्यस्तै बाबाट चाहिँ बाजुरा रहेको छ है सुदूरपश्चिम जिल्लाको। अब बडाबाको पछि डाकै कडो छ नि, डाबाट चाहिँ फेरि अब त्यसलाई दा मानौँ दार्चुला भयो, कैबाट कैलाली, अनि कडोको कबाट कञ्चनपुर र डोबाट डोटी रहेको छ है। यसरी आबै बडाबाको डाकै कडो भनेर सम्झिन सकियो। त्यस्तै अब सुदूरपश्चिम प्रदेशका 9 जिल्लामध्ये क्षेत्रफल आधारमा ठुलो र सानो कुन कुन हेरौँ। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेशको बझाङ हो भने सानो जिल्ला चाहिँ बैतडी है, बबई भन्ने तरिकाले सम्झिन सकिन्छ। त्यसै जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेशको ठुलो चाहिँ जनसङ्ख्याको आधारमा कैलाली हो भने सानो जिल्ला चाहिँ दार्चुला रहेको छ है।
यस्तै कन्टेन्टका लागि हामीलाई सब्सक्राइब गरेर सँगै रहनु होला है त। धन्यवाद।